स्वतन्त्र होइन है भन्दै नै गएको हो। त्यस कारणले सबै उपभोक्ता, सबै यस क्षेत्रका मतदाताहरूलाई यो कुरा क्लियर छ र म प्रति विश्वास पनि छ। त्यस कारणले गर्दाखेरि सबैलाई म त्यो कुरा विश्वास दिलाउन चाहन्छु।
खनालजी, अहिले नेपाली काङ्ग्रेसले मेयर, उपमेयर, प्रमुख, उपप्रमुखको उम्मेदवारी दिन सकिरहेको छैन, धेरै नै सकस भइरहेको छ नेपाली काङ्ग्रेसलाई उम्मेदवारी दिनको लागि। किन यस्तो भइरहेको जस्तो लाग्छ हजुरलाई?
यो नितान्त प्रजातान्त्रिक पार्टी हो, यसमा धेरै कार्यकर्ताहरू आकाङ्क्षी हुनुहुन्छ। एउटा कुरा 20 वर्ष पछाडि यो निर्वाचन हुँदैछ। अहिलेसम्म निर्वाचन लगातार 4-5, 5-5 वर्षमा भइदिएको भएदेखि धेरै आकाङ्क्षी साथीहरूले एकपटक कार्यभार सम्हालिसकेको अवस्था हुन्थ्यो भने 20औं वर्षको पछाडि यो चाहिँ निर्वाचन हुने क्रममा धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्छ, धेरै साथीहरू यो क्यापेबल हुनुहुन्छ, धेरै साथीहरूले गर्न सक्ने अवस्थामा हुनुहुन्छ। त्यस कारणले 5 जना, 6 जना, 7 जना, 8 जना साथीहरूको रेसबाट एउटा साथी छनौट गर्नलाई गाह्रै हुन्छ, त्यो स्वाभाविकै कुरा हो। र पनि हामीले के भनेका छौँ भने दक्ष मान्छे हुनु पर्यो। हामी रेसमा जे जति साथी भए तापनि आखिर पार्टीले जुन साथीलाई टिकट दिन्छ त्यसकै पक्षमा हामीले वकालत गर्ने हो, त्यसकै झोला बोकेर हिँड्ने हो र त्यस साथीलाई रुख चिन्हमा मतदान गरेर त्यसलाई जिताउने हो भन्ने हाम्रो अभियान हो। र करिब करिब मलाई लाग्छ आजै केन्द्रले लगभग लगभग निर्णय गरिसकेको स्थिति छ। मैले बुझेसम्म म निरन्तर केन्द्रकै कन्ट्याक्टमा छु, मैले फलोअप दैनिक गरिरहेको छु। बिहान एकपटक बेलुका एकपटक मैले केन्द्रका साथीहरूसँग केन्द्रीय कमिटीका निर्णयहरू, केन्द्रले गर्ने गतिविधिहरू सबै मैले कोअर्डिनेसन गर्ने गरेको हुनाले हाम्रो लमही नगरपालिकाको मेयरमा जोगराज चौधरी, उपमेयरमा तपाईँको चाहिने देवका बेलवासे, वार्ड अध्यक्षमा तपाईँको चाहिने नुमाकान्त दाहालको टिम तपाईँले देखिहाल्नु भएको छ। उहाँहरू लगायतको हाम्रो चाहिने यसरी घोषणा भइसकेको छ। आज मलाई लाग्छ हाम्रो क्षेत्रीय सभापति काठमाडौँ जानुभएको छ, आजै उहाँले टिकट लिएर चाहिने आउने कार्यक्रम छ सबैको, होइन। यसरी प्रजातान्त्रिक पार्टी, ठुलो पार्टी, धेरै कार्यकर्ता भएको पार्टीलाई त उम्मेदवारी छनौट गर्न गाह्रै हुन्छ, त्यो स्वाभाविकै कुरा हो। र कुनै कुनै पार्टीहरू यस्ता पनि छन् जसको तपाईँको चाहिँ क्यान्डिडेट नपाएर अहिलेसम्म पनि तपाईँको घोषणै गर्न सकेको छैन भने काङ्ग्रेस यस्तो पार्टी हो तपाईँको बृहत् पार्टीमा तपाईँको चाहिँ छनौटको प्रक्रियामा थोरै ढिलाइ भएको हो र हामीलाई लाग्छ ढिलाइ पनि भएको छैन। किन ढिलाइ भएको छैन भने चुनाव आउन अझै तपाईँको 12, 13, 14 दिन, 15, 16 दिन अझै बाँकी छ। 14 गते मात्रै चुनाव हो, 2 गते नोमिनेसन छ। मलाई लाग्छ 1 गते साँझसम्म टुङ्ग्याउँदा पनि खासै फरक पर्दैन, किनभने नगरपालिकाको एरिया धेरै ठुलो पनि छैन, विभिन्न गाउँपालिकाहरू छन्, यो सांसदको प्रदेशको चुनाव होइन, त्यस कारणले धेरै लामो समय छैन। हाम्रो वार्डहरू टुङ्गिसकेका छ, वार्डको साथीहरू सबै डुलिसक्नु भएको छ र आज फाइनल हुन्छ। र मलाई लाग्छ यी मैले अघि नै नाम लिएका नाम नै तपाईँको आधिकारिक नाम हुन् जस्तो लाग्छ।
खनालजी, मेयर जोगराज चौधरी भनेर भन्नुभयो। जोगराज चौधरीको उमेर धेरै भइसकेको व्यक्तित्व हुनुहुन्छ। वडाका पनि विभिन्न वडाका उम्मेदवारहरू पनि, वडा अध्यक्षका उम्मेदवार पनि धेरै उमेर भइसकेका हुनुहुन्छ। उहाँहरूले कतिको जुझारु रूपमा धेरै नै तीव्रताका पूर्वक यो ठाउँको विकास गर्नुहुन्छ भन्ने तपाईँ आशावादी हुनुहुन्छ?
यस्तो छ, जोगराजजी धेरै पाको, धेरै अनुभवी, धेरै खारिएको, पार्टीमा धेरै त्याग गरेको व्यक्ति हुनुहुन्छ। उहाँ एउटा नेपाली काङ्ग्रेसले सम्मान गर्ने व्यक्तिको रूपमा उहाँ चाहिँ अहिले देखिनु भएको छ है। अब केही साथीहरूले भन्छन् जोगराजजीलाई चिन्दैनौँ, तर जोगराजजीलाई नचिन्ने साथीले राजनीति नै गरे जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनभने जोगराजजी एउटा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो, उहाँ जिम्मेवार नागरिक हो। हिजोको प्रजातान्त्रिक आन्दोलनदेखि लिएर तपाईँको चाहिँ नेपाली कङ्ग्रेस भूमिगत हुँदाका पालादेखि उहाँले तपाईँको चाहिँ त्याग र तपस्या गरेर नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई के कसरी बचाउन सकिन्छ भनेर एउटा भूमिका निर्वाह गरेको एउटा चाहिँ योद्धा हो। त्यस कारणले जोगराजजीलाई कसले चिन्छ कसले चिन्दैन त्यो कुरा गौण कुरा हो। जोगराजजीलाई अब तपाईँ हामीले चिनाउनुपर्छ। जोगराजजी चिनिनुहुन्छ, उहाँ सोझो इमान्दार मान्छे हो। उहाँले जीवनमा कहिल्यै पनि 2 रुपियाँ तलमाथि घोटाला गर्नुभएको जस्तो हामीलाई लाग्दैन। यदि छ कसैले तपाईँहरूलाई प्रश्न गर्छ भने ल्याउनुहोस् हामीसँग, हामी त्यसको वकालत हामी गर्छौँ। र जोगराजजी इमान्दार मान्छे हो, उहाँसँग एउटा भिजन छ, पार्टीले भिजन दिन्छ भोलि, पार्टीको भिजन अनुसार जोगराजजीले तपाईँको चाहिने काम गर्ने हो। जोगराजजीलाई हामी नेपाली कङ्ग्रेसका कार्यकर्ताले तपाईँको चाहिने नीति निर्देशन हामीले सुझाव सल्लाह दिन्छौँ, त्यो अनुसार काम गर्ने हो। र उहाँको ब्यालेन्समा हामीले देवका बेलवासे एउटा महिला, जिम्मेवार महिला र लामो अनुभव भएकी विद्वान महिलालाई हामीले अगाडि तेर्साएका छौँ। उहाँबाट धेरै कुराहरू तपाईँको चाहिँ सजिलो हुन्छ। जोगराजजीले केही कुराहरू स्पष्ट भएन भने उपमेयर हाम्रो ट्यालेन्ट हुनुहुन्छ, उपमेयरले केही कुराहरू बुझ्नु भएन, जोगराजजीलाई धेरै अनुभव छ, लामो अनुभव छ, विकास निर्माणका कामहरू गर्नुभएको छ, लामो समयसम्म तपाईँको चाहिँ नि सामाजिक सेवामा काम गरेका मान्छे भएको हुनाले नेपाली कङ्ग्रेसका मान्छेहरू उमेरले होइन, व्यवहारले जिम्मेवार, विद्वान र उमेरको एउटा क्राइटेरिया त छैन र पनि त्यस्तो चाहिँ गर्नै नसक्ने होइन। अहिले हेर्नुहुन्छ भने मलाई लाग्छ जोगराजजी बिहान 4:30 बजे उठ्नुहुन्छ र राति 9 बजीसम्म उहाँ फिल्डमै खट्नुभएको छ। त्यो मान्छेलाई उमेरको हदबन्दी अथवा यति बुढो भन्न मिल्दैन। र रह्यो दाहालजीको कुरा, दाहालजी वार्डको अध्यक्षको कुरा गर्दैछु मैले। उहाँ चाहिँ दुई दुई पटक देउखुरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुभयो। उहाँले देउखुरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदा के के जिम्मेवार कामहरू गर्नुभयो। देउखुरी उद्योग वाणिज्य सङ्घको भवन दाहालजीको पालामा सुरुवात भएको हो। ल आज लमैका व्यापारी साथीहरूलाई सबैलाई सोध्नुहोस्, दाहालजी यदि नभइदिएको भए हुन त एउटा समय चक्रको कुरा हो, अर्को कसैले पनि गर्न सक्थ्यो होला, तर त्यो बिल्डिङको सुरुवात नुमाकान्त दाहालले गर्नुभएको, जसलाई आज हामीले देउखुरी के अरे वार्ड नम्बर 5 को अध्यक्ष बनाएका छौँ। उहाँले नेपाल नेत्रज्योति सङ्घमा चाहिने काम गरेर धेरै लामो अनुभव बटुल्नु भएको छ। नेत्रज्योति सङ्घमा काम गरेको कारणले दाहालजीकै चाहिने तपाईँको जोड जुलुम र हाम्रो एउटा टिम, सशक्त टिमको कारणले लमैमा आँखा अस्पताल बन्न सुरु भएको हो। हुन त अरू साथीहरूको पनि लगानी छ त्यसमा, तर नुमाकान्त दाहाल नै तपाईँको हामीले उहाँलाई नै अगुवाई गराएर नुमाकान्त दाहाल मार्फतै तपाईँको चाहिँ यो काम गर्नुपर्छ है भनेर उहाँलाई, उहाँ होल टेम्पर भएर लाग्नुभएको मान्छे हो।